जब तपाईलाई समयले साथ दिन्छ त्यति बेला कहिले पनि घमण्डी नबन्नुहोस् र जति बेला तपाईलाई समयले साथ दिँदैन त्यति बेला आफूमा धैर्यता कायम राख्नुहोस् र धैर्यता नगुमाउनुहोस्। नमस्कार, म हुँ मनोज धमला, म तपाई सँगसँगै छु। मैले सुरुमा भने जब तपाईलाई समयले साथ दिन्छ घमण्डी नबन्नुहोस् है। यसको अर्थ के भने जीवनमा कहिलेकाहीँ यस्तो एउटा पल आउँछ, कति साथीहरूले भनेको सुन्छौँ के, मैले जे छोयो त्यही भएको छ यार आजकल, जुन जग्गामा लगानी गरेको छु त्यो त्यही जग्गाको भाउ बढेको छ, जुन व्यापारमा हात हालेको छु त्यही व्यापार कहाँबाट कहाँ पुगेको छ, जुन संस्थामा मैले काम गरिराखेको छु त्यो संस्था आज कहाँबाट कहाँ पुगिसक्यो। हरेक मान्छेको जीवनमा एउटा यस्तो पल आउँछ जति बेला जे गरे पनि राम्रो हुन्छ। लसुन छोए नि सुन हुन्छ भने जस्तो कि, ढुङ्गा छोए पनि भगवान हुन्छ भने जस्तो एउटा यस्तो समय आउँछ हर मान्छेको जीवनमा, एकचोटि आउँछ हेर्नुहोस्। तर त्यो एकचोटि आएको समयलाई तपाईँ हामीले बुझ्न सक्यौँ, चिन्न सक्यौँ र त्यो समयमा सही काम गर्न सक्यौँ भने जीवनमा खुसी र सुख भन्ने कुरा टाढा छँदै छैन, टाढा हुँदै हुँदैन। जब समयले साथ दिन्छ नि त्यस्तो समय आउँछ क्या, जे गर्दा पनि हुने समयमा कहिले पनि घमण्डी नबन्नुहोस्। मसँग यो पनि छ, धन पनि छ, सम्पत्ति पनि छ, सारा ठुल्ठुला मान्छे मेरै हो, मैले भनेअनुसार मेरो समाज चल्छ, मेरो घर चल्नुपर्छ, मेरो परिवार चल्नुपर्छ। अरे यार मैले त अब मलाई यो सामान्यहरू शान्तिना मान्छेको कामै छैन भनेर जब तपाईँ घमण्डी बन्नुहुन्छ नि, जब मानिसमा अहमताको वृद्धि हुन्छ, घमण्ड जब पलाउँछ यो दिमागमा, यो मनमा, तब तपाईँको दुर्गतिको फेरि सुरु भयो। हेर्नुहोस्, जो मान्छेले जीवनमा प्रगति गर्दै गर्दा पनि आफूलाई सम्हाल्न सक्यो, आफ्नो बोलीलाई, आफ्नो व्यवहारलाई सम्हाल्न सक्यो भने, आफ्नो चरित्रलाई सम्हाल्न सक्यो भने ऊ जीवनमा सदैव अगाडि बढ्न सक्छ। हेर्नुहोस्, अब पैसा भएको बेलामा मलाई कोही पनि चाहिँदैन, धन सम्पत्ति सबै चिज छ, सारा चिज छ, जवानी छ होइन, ए मलाई किन चाहियो यिनीहरू अब भन्यो। जब त्यो समय त सधैँ एउटै रहँदैन नि त, समयले सधैँ एउटा व्यक्तिलाई सधैँ साथ दिइराख्छ भन्ने छैन। हेर्नुहोस्, जब समयले साथ दिन छाड्छ अनि यो टाउकोमा हात लगाए, अरे यार ऊ बेला मैले यस्तो गरेको थिएँ, मेरो साथीले यस्तो गरे, मेरो आफन्तले यस्तो गरे, अब कसले साथ दिन्छ? भएको बेलामा घमण्ड देखाएपछि, भएको बेलामा बढी चुरीफुरी गरे पछाडि तपाईँले बोलेका शब्दहरूले त तपाईँका नजिक हुने मान्छेहरूलाई त पिरोल्यो होला नि त, दुख्यो होला नि त, मन चसक्क भयो होला नि त, भएन? त्यस कारणले बुझ्नु जरुरी छ। हेर्नुहोस्, म तपाईँलाई फेरि पनि भन्छु, जब समयले तपाईँलाई साथ दिन्छ त्यति बेला आफूमा अहङ्कारको वृद्धि नगर्नुहोस्, घमण्डी नबन्नुहोस्, मिठो बोल्नुहोस्, सबैसँग राम्रो व्यवहार गर्नुहोस्। तपाईँ त अब हुने हुनुभयो नि त, तपाईँ त जान्ने हुनुभयो, तपाईँसँग प्रशस्त धन सम्पत्ति छ, समय तपाईँको हातमा छ भने तपाईँ त कमजोर व्यक्तिहरूलाई सहयोग गर्ने हो, नजानेकालाई सिकाउने हो, होइन? जो जीवनदेखि हार खाइराखेको छ उसलाई त एउटा प्रेरणा दिने हो नि त। हे साथी हो, जीवन सधैँ एउटै हुँदैन, मेरो जीवन पनि हिजो उस्तो थियो, यस्तो थियो, आज समयले साथ दियो, आज म यो ठाउँमा छु, तिमीहरू पनि धैर्यताको साथ काम गर, तिमीहरूको जीवनमा पनि राम्रो हुन्छ भनेर पो प्रेरणा दिने हो नि त, मोटिभेट गर्ने हो त, घमण्डी बन्ने होइन नि त। अनि जब समयले साथ दिँदैन त्यति बेला टाउकोमा हात लगाउने, पिर गर्ने, यो जीवन अब के काम, के का लागि बाँच्ने, कसका लागि बाँच्ने भनेर धुरु धुरु रोने, आफ्नो कामबाट मन बाहिर लाने, धैर्यता गुमाउने, यस्तो काम नगर्नुहोस्। अब मेरो जीवनमा केही पनि छैन, त्यो गर्दा पनि भएन, यो गर्दा पनि भएन, त्यहाँ जाँदा पनि भएन, यहाँ जाँदा पनि भएन, उसँग नजिक हुँदा नि भएन, अर्कोसँग नजिक हुँदा पनि भएन भने हे प्रभु अब मेरो जीवनमा हुनेवाला केही पनि छैन, अब म के का लागि बाँच्ने? जसो गर्दा पनि दुःखै पाएपछि कहिलेकाहीँ मन अतालिन्छ, हेर्नुहोस्, मन आत्तिन्छ क्या। एउटा व्यापार गरेको छ, त्यहाँ पनि घाटा लागेको छ, जागिरमा पनि राम्रो भएको छैन, साथीभाइले पनि कहिलेकाहीँ नराम्रो व्यवहार गरिराखेका छन्, बाबुआमा पनि आफ्नै पक्षमा नभए जस्तो लाग्छ कहिलेकाहीँ, दाजुभाइले पनि बेवास्ता गरे जस्तो लाग्छ, दिदीबहिनी टाढा टाढा भए जस्तो लाग्छ, आफ्नै श्रीमान श्रीमती पनि अरे यार कतै म कमजोर भएर यिनीहरूले मलाई अर्कै व्यवहार गरेका छन् कि जस्तो लाग्छ के। जब कमजोर भइन्छ तब यो मनमा अनेकौँ खालका प्रश्नहरू आउँछन्। त्यसकारण तपाईले यो कुरा बुझ्नु जरुरी छ कि जीवनमा सधैँ दुःखको पल आउँदैन, समय सधैँ एउटै रहँदैन। सङ्घर्ष गर्दै गर्नुहोस्, जीवनमा कर्म गर्दै गर्नुहोस्, राम्रो काम गर्नुहोस्। राम्रो काम गरेपछि फल त अवश्य पनि प्राप्त गर्न सकिन्छ। कमजोर परिस्थितिमा पनि अत्तालिने होइन, धैर्यताको साथ जीवनमा अगाडि बढ्ने हो। मेरो जीवन सकियो, अब मेरो काम छैन, अब मैले जे गर्दा पनि भएन, मेरो यति लगानी डुब्यो, यति साथीभाइले मलाई धोका दियो भनेर तपाईँले अत्तालिन थाल्नुभयो, धैर्यता गुमाउन थाल्नुभयो भने त जीवनमा रुनु बाहेक के हुन्छ र पछि? उसै त दुखी जिन्दगी झन् दुखी हुने हो। हेर्नुहोस्, यो कुरा विचार गर्नुहोस्। र फेरि पनि तपाईँलाई भन्छु, जब समयले तपाईँलाई साथ दिन्छ घमण्डी नबन्नुहोस्। जब समयले तपाईँलाई साथ दिन छाड्छ त्यति बेला आफ्नो धैर्यता कहिले पनि गुमाउने काम नगर्नुहोस्। यो त जीवन त एउटा चक्र हो आदरणीय मन, घुमिरहन्छ, कहिले दुःख कहिले सुख, दुःख सुखको सङ्गम नै जीवन हो भनेर भन्छन् नि। र अधिकांश समय सुखभन्दा पनि जीवनमा दुःख आउँछ, सङ्घर्ष आउँछ। त्यो सुख त एउटा पाहुना जस्तो, मैले धेरै भिडियोमा भनेको छु, सुख त एउटा पाहुना जस्तो क्या, सुटुक्क आउँछ, एकछिन बस्यो, भलाकुसारी गर्यो, मिठो गफ गर्यो, भोलिपल्ट जाने बेला हुन्छ नि पाहुना पनि। पाहुना त सधैँ आफ्नो घरमा बसिराख्दैन। त्यस्तै गरी सुख दुःख पनि त्यस्तै हो। सुख र दुःखको यस्तै हुन्छ, दुःख धेरै आउँछ, सुख कम आउँछ। जीवन यस्तै हो, एवं रीतमा चलिरहन्छ। जीवनमा सत्कर्म गर्ने हो, राम्रो काम गर्ने हो, बस तपाईँले गरेको कर्मको फल तपाईँले पाउनु नै हुनेछ। म तपाईँ सँगसँगै छु। मेरो भिडियो तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अन्तिममा आज सोध्छु म तपाईँलाई, जीवनमा तपाईँ अत्तालिरहनु भएको छ? जीवनमा तपाईँ आत्तिरहनु भएको छ? जीवनमा तपाईँ एकदमै धेरै हरेस खाइराख्नु भएको छ? मेरो जीवनमा मैले केही पनि गर्न सक्दिनँ भनेर मनमा आइरहेछ? नआत्तिनुहोस्। यो समय, यस्तो सोच हरेक मानिसको जीवनमा आउँछ। मेरो जीवनमा पनि कैयौँ पल यस्तो आएको थियो र म डटेर लागेँ, लडेर लागेँ, एउटै क्षेत्रमा निरन्तर काम गरेँ र आज तपाईँ सामु यसरी छु। र तपाईँको पनि दिन आउनेछ। जो आत्तिरहनु भएको छ तपाईँलाई म भन्छु, नआत्तिनुहोस्। यो समय धेरै बेर रहँदैन है त।